Hello everyone, welcome Manisha Gurung YouTube channel. सबैजनालाई welcome छ। फेरि पनि नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छु यहाँहरूमाझ। अनि आज पनि आज चाहिँ ठ्याक्कै हाम्रो नानीको जन्मदिन, अनि जन्मदिनको धेरै धेरै शुभकामना मेरो छोरीलाई। अनि सबै भरे हुनेछ। अनि यता चाहिँ छ बहिनी साइली, यहाँनिर चाहिँ उसले अब मखमा नाम लेख्दैछ, मासतिरबाट ल्याएको नि त। अनि मख सबै एउटै खालको भएपछि अब साटिन्छ। अनि यहाँ चाहिँ मनु, हाम्रो कान्छी काकीको नाम खोइ हौ, राम्रो देख्दैन त, मनु कला, मनु मात्रै लेख्नुपर्ने हुन्छ। अनि यो चाहिँ माया नाम लेख्दैछ। अनि यता पुगुली माया, हेलो हेलो। मेरो मनी प्लान्ट पनि राम्रै हुँदैछ। अनि आजको वेदर पनि राम्रो छ। मेरो फुलबारीबाट भिडियो स्टार्ट गरिरहेको छु मैले। अनि यो स्ट्रेच चाहिँ यतिको भएको छ, अब भरे यसले बनाउने। अनि आजको मौसम यस्तो राम्रो खुलेको छ। हुन्छ हौ, यो चाहिँ यस्तो दामी मैले बनाइदिएको। अब चाहिँ म यो झोला खोल्न लागिरहेको छु। यो झोलामा के के छ त? बेलुन। अब म यो बेलुन फुलाउन गइरहेको छु। सबै यहाँ बर्थडेको सामानहरू नै छ, तपाईँहरूलाई म भरे देखाउँछु। कसै चाहिँ यहाँनिर ऊ मजा आइरहेछ उसलाई फेरि। यस्तो त फेरि उसलाई साह्रो मनपर्छ नि यस्तो खेलाउनहरू। अँ अँ ए अँ अँ ए अँ अँ अँ
अनि लसुन प्याजहरू केलाएर बनाउनु पर्यो। लसुन खोसेलेर कुटेर मसला बनाएर, अनि अर्को प्याज पनि काटेर ठिक्कै गरेर राख्नु पर्ने।
ला नगर न, सबै गयो नानी तल।
भरे उयो यहाँ तरकारी पकाउनेहरूले आफै काट्छ।
अहिले बिहान चाहिँ
लु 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 लु।
रमाइलो
आम्मो, यसलाई त रमाइलो कसलाई छ यहाँ? यता हेर, यतै।
भिडियो गर्दै
ल। त्यो के नि त, त्यो प्याज चाहिँ एउटा डब्बीमा भिजाउनु पर्छ, अनि भरे पोल्दैन, आँखा पोल्दैन क्या भरे काट्दा। ए त
केमा धागोमा हो त्यो। अहिले आएपछि तन्नाहरू कस्तो छ? तन्नाहरू हेर्नु, तन्ना गरेको छ नयाँ तन्नाहरू।
स्टेजमा गर्ने, स्टेजमा गर्ने ऊ त्यहाँ निकालेको छ।
त्यो करीहरू त्यो।
हामी चाहिँ आफ्नो आफ्नो काममा बिजी छौँ। कसै यता खानुमा बिजी, खेल्नुमा बिजी। बेलुन यता फुलिएर यतिको भएको छ, उता पर राखेको छौँ अर्को खाटमा बेलुन। अनि कसै यता बनाउनु बिजी। आफ्नो आफ्नो काम कार्यमा हामी व्यस्तताको कारणले हामी एकदमै एकदमै हामी कसैसँग बोल्नु भ्याउँदैनौँ। यहाँ अझै यत्रो अड्किन्छ नखान, यत्रो फुलाउनु पर्ने छ। ह्याप्पी भयो। ए बिस्तारै गर्नुपर्छ।
यता देऊ न अब त्यो
सानबीले चाहिँ अघि क्राउन पनि लगाइसकेको छ। यता हेर त छोरी, क्राउन। यो चाहिँ एकदम स्पेसल, यो तपाईँहरूलाई म देखाउँछु। यो चाहिँ हाम्रोतिर यस्तो पाउँदो रहेछ। यो चाहिँ केक काट्दाखेरि बत्ने खालको। अब यो काटौँ है त, यो केक भयो,
बिहा आएन
यसरी बत्ने रहेछ यो चाहिँ।
नताना यो डोरी सुल्किँदैछ।
दुईजनाको काम यस्ता। अब म चाहिँ अझै पनि बेलुन फुलाउनेवाला छु। बेलुन यहाँ बनाउँदैछ, यत्रो छ बेलुन चाहिँ। खोइ बनाइसकेको चाहिँ? अँ पर्दैन। हाम्रो रचना गुरुङको खतरा भयो त नि। यसरी बनाएको छ साइली। प्याज केलाउँदैछौँ हामी चाहिँ फेरि।
त्यो भित्र
त्यही छ हेर त, त्यो एउटा बोरामा थोत्रो थोत्रै बोरामा छ।
खाएन तर ठिकै भयो
भन्नु बोल्दै बोल्दै
यहाँ चाहिँ हाम्रो लसुन प्याज केलाउँदैछ भन्न
भन्नु आउँदैन। अलिक बोल्नु सिक।
होला।
लु।
मान्छे होला।
सिलौटो छ नि, कसले ठाडो गरेको?
मात्र लप्सी अनि केही बेगरी यस्तो राम्रो हुन्छ।
उता पनि देखाउनु पर्यो ग्रुपलाई।
सेरी उताले
यहाँ चाहिँ हामी सबैजना मिलेर काम गर्दैछौँ, लसुन प्याज केलाउँदै। नै यता भाइ डान्स गर्दैछ।
घरबाट बिहान काखमा बोक्नै पर्छ।
यहाँ चाहिँ अदुवा केलाउँदैछ।
बिहान चिया खान जान्छु म फेरि। यसले त बिहान त बेलुका
यहाँ चाहिँ हाम्रो स्टेज चाहिँ तयार भइसकेको, पूर्ण रूपमा छैन। आजको मौसम यस्तो छ।
ट्युसन पढाउनु जस्तो
उमालेर अनि खाना बस्नु नल्याएर हो त्यो अलिकति काटेर
पानी रहेछ।
यो नै धोएको छैन कि धोएको? धोएको छैन।
के
यहाँ चाहिँ मुला यत्रो यत्रो छ। आमा म जत्रो रहेछ त।
गुड मर्निङ।
नमस्ते नमस्ते, welcome छ तपाईँलाई मनिषा ब्लग।
पिराउँदाखेरि बेहुला
यहाँ चाहिँ लप्सी कुट्दै हुनुहुन्छ अचार बनाउनुको लागि दाजुहरूले।
यति नकाट्नु भने त उठेर क्यारी डाँडै पुग्ने रहेछ नि त। दामी कुट्यो नि भाइ, दामी दामी गोदु गोदु यति गोदु राणा फोटो राणा त किन?
यहाँ चाहिँ हाम्रो बेलुन चाहिँ तयार भइसकेको छ।
अहिले भएर गर्ने।
यहाँ चाहिँ हाम्रो बेबी सुतिरहनु भएको छ आनन्दले। यहाँ चाहिँ मुला धुँदै हुनुहुन्छ हाम्रो मनिषा म्यामले।
मुला खान आउनु होला तपाईँहरूलाई, यस्तो ठुल्ठुलो मुला चाहिन्छ भने सम्पर्क गर्नु होला।
उता चाहिँ कत्रो छन्। हामी चाहिँ अब डेकोरेसन गर्नुतर्फ लाग्यौँ।
पहिला यो टाँस्नुपर्छ अनि त्यो टाँस्नुपर्छ।
एकछिन उयो गरौँ न। वाउ,
टाँस्यो उयोमा
यस्तो अरू अरू कलरको झन् दामी दामी हुन्छ। उताबाट पहिला
तोडिन्छ त।
कस्तो देखियो
नै
माथि
यहाँ छ नि
टाल्नु पर्छ ल,
उयो खोइ
टाल्नु पर्छ त पछाडि।
यो लगाएको ठाउँ जानुपर्छ, यत्तिकै चुन्नु दिनु हुँदैन।
भुइँमा भने यस्तो माथि गर्दा हुन्थेन नि यहाँ।
हो त माथि बाँधमा उसमा सानो छेडेर नि
अँ त्यो चाहिँ त्यसमा
यो टाल्ने होस् छोडिदिउँ कि
जान। ए हामीलाई चाहिन्छ
हुँदै छोड्दा हुन्छ हौ। माथि नै हौ मान्छे त्यो, त्यसको सिधा लगाइदिनु नि।
यस्तो झुन्डिन्छ नि त हौ।
फाइनली डेकोरेसन चाहिँ भइसक्यो। सबैजना आइसकेको छ,
बर्थडेमा आएको।
हामी सबै रेडी भइसकेको छौँ। अब हाम्रो काम सुरु हुँदैछ। हाम्रो काम धमाधम भइरहेछ, पाकिरहेछ।
हाम्रो चाहिँ अब सुरु हुन आँटेको छ कार्यक्रम। एकछिन न, एकछिनै म भ्याएको छैन।
7 महिना 20 गते 2081 साल 7 महिना 20 गते जन्म भए। अनि अहिले 2082 7 महिना 20 गते चाहिँ उहाँ 1 वर्ष पुरा भएर 2मा लाग्दै गर्दा अनि उहाँहरूले विशेष गरी नानीको लागि अनि प्रार्थना अनि एउटा जन्मको सम्ममा उहाँले परिवारले अनि उहाँको बाबुआमाले चाहिँ नानीमाथि एउटा मण्डली परिवारलाई बोलाइकन अनि एउटा हाम्रो बाइबली विधि अनुसार अथवा प्रार्थना अनि सेवा गर्ने उहाँहरूले एउटा यो समय अथवा जमर्को गरेको कारणले हामी यहाँ उपस्थित भइसकेका छौँ। अनि मान्छेको जीवनमा जन्ममा तिनवटा कुराहरू रहन्छ अनि यो चाहिँ एउटा चलिरहने प्रक्रिया हो जीवनमा। एउटा चाहिँ मानिस जन्मिन्छ अनि त्यस पछाडि मानिसको विवाह हुन्छ अनि विवाह पछाडि मृत्यु हो। अनि योभन्दा धेरै हाम्रो जीवनमा धेरै लामो प्रक्रियाहरू चल्दैन। त्यस कारणले गर्दाखेरि हाम्रो बहिनी मनिषा अनि जोइ रावलको बिचबाट अनि जन्म भइकन आएको नानी है, उहाँहरूको विवाह भयो। विवाह पछाडि
भन्छ भयो।
उहाँहरूको बिचबाट आएको सन्तानको एउटा उपलक्ष्यमा खुसियाली अथवा मनाउनका निम्ति हामी यहाँ भेला भएका छौँ। अनि विशेष यो भेला हुन चाहिँ हामीलाई रमाइलो अनि एउटा खुसी मात्रै नभएर एउटा हामी चाहिँ विशेष गरी हामी प्रभुमा भरोसा गर्छौँ अनि उहाँमाथि विश्वास गर्छौँ। उहाँको इच्छा बिना चाहिँ हामी केही पनि हुँदैन। हाम्रो विशेष हाम्रो विभिन्न धर्म अनि हामी विभिन्न आस्था गर्छौँ, धर्मावलम्बी व्यक्तिहरू छौँ हामी धेरै प्रशस्तै मात्रामा। तर पनि हामी एउटा इसाई भएको कारण हामी इसाईमाथि एउटा हामी प्रभु येशू ख्रीष्टमाथि हामी विश्वास गर्छौँ अनि उहाँ बिना चाहिँ हाम्रो जीवन असम्भव छ भन्ने कुरा अनि उहाँमा नै हामी सबै कुरा समर्पण गर्छौँ।
अनि पहिलो धन्यवाद त हामी उहाँलाई नै दिन चाहन्छौँ र उहाँको कारणले हामी यो ठाउँमा छौँ। अनि बाइबलमा गएर यो कुराहरू हेऱ्यौँ भने, हामी उत्पत्तिको पुस्तकमा गएर हेऱ्यौँ भने चाहिँ सबै कुरा चाहिँ परमेश्वरले नै सृष्टि गर्नुभयो अनि मानिसलाई पनि उहाँले बनाउनु भयो अनि उहाँ बिना चाहिँ हुन आएन भन्ने कुरा हामी पाउँछौँ। अनि त्यस कारणले गर्दाखेरि आज हामी विशेष गरी यो सेवामा छौँ। अनि सर्वप्रथम हामी एउटा क्रोस गाएर यो सेवालाई हामी सुरु गर्नेछौँ। हामी 29 नम्बरको क्रोस गाएर आजको सेवालाई हामी सुरु गर्नेछौँ। अनि बहिनीले गिटार बजाउनु हुनेछ अनि हामी सबैजना मिलिकन सर्वप्रथम हामी यो गीतलाई गाउनेछौँ।
खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय।
हुन्छ, यो भजनद्वारा अथवा यो क्रोसद्वारा रेखदेख गरिकन सुरक्षा गरिकन यो समय आएको छ। अनि नानी एकदमै सबै कुरामा एकदमै तन्दुरुस्त हुनुहुन्छ। अनि हामी जुन कुरा साँच्चीकै यो सबै कुरा चाहिँ परमेश्वरले नै यो समयसम्म ल्याउनमा सहायता गर्नुभएको छ भन्ने कुरा हामी पाउँदछौँ। हुन्छ, हामी यसलाई यतिमै राख्दै हामी सुरुको प्रार्थना गर्नेछौँ। अनि यो सुरुको प्रार्थना अनि यो सेवालाई अनि प्रभुमा समर्पण गर्न अनि सबै कुरालाई हामी समेटिकन होइन यो सम्पन्न हुनको लागि चाहिँ प्रभुले हामीलाई सहायता गर्नुभएको होस् भनिकन हामी प्रार्थना गर्नेछौँ। अनि यो प्रार्थनाको समय चाहिँ भाइ सेवा दिन चाहन्छु अनि उहाँले प्रार्थनामा सहायता गर्नुहुनेछ, हामी उहाँले गर्नुहुनेछ, हामी सबैजना सहभागी बन्नेछौँ।
हुन्छ, हामी यो सेवाको लागि सुरुको प्रार्थना गर्नेछौँ। हुन्छ, यहाँहरू सबैजना सहभागी हुनुहोस्। धन्यवाद महान जीवी दयालु परमेश्वर पिता प्रभु, तपाईँलाई धन्यवाद दिन्छु।
स्वर्गमा विराजमान अदुनी शक्तिशाली सामर्थ्यलो परमेश्वर, हामी तपाईँमाथि यसरी भरोसा गर्छौँ, तपाईँमाथि विश्वास गर्छौँ।
विशेष गरिकन प्रभु आजको यो सुन्दर दिनको सुन्दर समय तपाईँको धन्यवाद। विशेष गरिकन प्रभु तपाईँको भरोसा तपाईँमाथि विश्वास गर्दछु।
विशेष आजको दिन प्रभु हामी तपाईँ परमेश्वर तपाईँको छोरी सान्वीको जन्मदिनको निम्ति हामी एउटा जन्मोत्सव मनाउन प्रभु एउटा खुसियाली उत्सव मनाउनको निम्ति हामी यस ठाउँमा हामी उपस्थित भइसकेका छौँ।
दुईमा प्रभु तपाईँको बर्थडे हुन्छ प्रभु सुरक्षा चाहन्छु अनि आशिष पाउँछु सेवालाई प्रभु सुरुदेखि अन्तिम भागसम्म प्रभु तपाईँको सञ्चालन गर्नको तपाईँको हातमा प्रभु यो सेवालाई प्रभु जुन वचन बोल्नको लागि प्रभु वचन बोल्नु प्रभु जतिजना हामी उपस्थित भएका छौँ प्रभु, हातमा राख्छु परिवारलाई अनि जतिजना टाढा नजिकबाट इष्टमित्र साँच्चै नै कुटुम्बमा जतिजना उपस्थित भएका छौँ प्रभु, हामी एक एकलाई तपाईँको हातमा तपाईँको चरणमा राख्दछौँ प्रभु।
यो सेवालाई सुरुदेखि अन्त्य भागसम्म परमप्रभु परमेश्वर सञ्चालन गर्नमा अनि परमप्रभु तपाईँको वचन प्रचार गर्नमा अनि प्रभु नानीमाथि हामी आशीर्वाद बोल्नको लागि तमाम गाउँवासी इष्टमित्र अनि वरपर छरछिमेकी हामी जति नर नातादेखि लिएर मण्डली परिवार हामी यस ठाउँमा जम्मा भएका छौँ प्रभु। अनि यो सबै कुरा हुनको लागि अनि परमप्रभु तपाईँको छत्र छायामा रहिकन यो सेवालाई पुरा गर्नको निम्ति हामीलाई मद्दत गर्नुहोस् भनिकन प्रार्थना गर्छौँ।
तपाईँको सुरक्षा, तपाईँको निगाह चाहिँ प्रभु हामीमाथि सदा प्रभु।
यसमा भरि ल्याउने कुनै कोरोनाको समस्यालाई नाश नाममा हामी इन्कार गर्न चाहन्छौँ प्रभु।
धन्यवाद प्रभु। कुनै पनि दुष्टका रणनीतिहरू येशूको प्रभुको नाममा म इन्कार गर्दछु, नाश गर्छु येशूको नाममा।
एकदमै सहज वातावरणमा यो सेवालाई हामी सम्पन्न गर्नेछौँ भनिकन हामी तपाईँमाथि विश्वास गर्छौँ प्रभु।
ओ
धन्यवाद, thank you पिता, धन्यवाद।
सेवालाई प्रभु साँच्चै नै कार्यक्रमलाई सुरुदेखि अन्तिम भागलाई प्रभु तपाईँको हातमा राख्छु। नानी साम्बीलाई तपाईँको हातमा अनि जति हामी सिङ्गो मण्डली परिवार अनि परिवार अनि साँच्चै नै विभिन्न क्षेत्रबाट उपस्थित हुनुहुने सम्पूर्ण उपस्थित जनहरूलाई प्रभु तपाईँको हातमा राख्दै सुरक्षा चाहन्छु जिउँदो येशू प्रभुको नाउँमा।
आमेन।
हुन्छ, धन्यवाद छ भाइ बहिनीलाई हामीलाई प्रार्थनामा सहायता गर्नुभएको छ। र अब हामी ढिलो नगरिकन हामी धेरै लामो जाँदैन, हामी सर्टकट रूपमै हामी गर्छौँ र हामीले प्रार्थना गरिकन सेवालाई सबै कुरालाई हामीले समर्पण गरिसकेका छौँ। अनि हामी यसगरी स्वागत गर्नेछौँ हाम्रो मन अथवा हाम्रो यो जुन सेवालाई पुरा गर्नका लागि हाम्रो माझमा आदरणीय पास्टर जयल कुमार लिङ्गदेनज्यू हाम्रो साथमा हुनुहुन्छ। अनि यो सेवाको विधिहरूलाई पुरा गर्नका लागि र हामी यसगरी उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। अनि उहाँ यतै आइदिनु हुनेछ यहाँ अगाडि नै। अनि हाम्रो सान्वीको बाजे भनौँ धनबहादुर दाईले खदा उडाइकन उहाँलाई स्वागत गर्नुहुनेछ र यो समय म उहाँलाई दिन चाहन्छु। पास्टरज्यूलाई हामी सबैजनाले आइदिनेछौँ। हुन्छ, हामी एउटा विगत रूपमा हामी यसो गरिराखेका छौँ। अनि त्यस्तै गरी मलाई हुन्छ, केही छैन, उहाँले एउटा मण्डलीको अगुवाको नाताले मलाई पनि उहाँले सहयोग गर्नुभएको छ। यहाँहरूलाई धन्यवाद छ, यहाँको परिवारलाई। र विशेष गरी हामी यहाँ सबैजनालाई हामी धन्यवाद दिन चाहन्छौँ जतिजना टाढा नजिकबाट आज विशेष गरी नानी सान्वीलाई हामीले एउटा के भन्छ एक वर्ष पुगेको उपलक्ष्यमा उहाँलाई हामी के भन्छ आशीर्वाद दिनको लागि हाम्रो आफ्नो ठाउँ आफ्नो क्षेत्रबाट नानीको आगामी दिनहरू असल होस् भन्नको लागि हामी यस ठाउँमा उपस्थित भएका छौँ। विशेषतः अझै बाइबलले के भन्छ यस कुरालाई स्पष्ट गर्नको लागि हाम्रो माझमा आज पास्टर पनि हाम्रो माझमा हुनुहुन्छ अनि तपाईँले सुन्न सक्नुहुन्छ। अनि सुनिकन हामी एउटा इसाई विधि अनुसार एउटा परमेश्वरमा रहिकन हामी यो कुरालाई हामी मनाउन लागिराखेका छौँ। अनि प्रभुमा सबै कुरा प्रभुमा यो कुरालाई हामीसँग गर्नेछौँ।
सामैलाई परतिर सार्न अनि परतिर सार्दै सार्दै।
र ढिलो नगरिकन म यो सेवाको सम्पूर्ण भाग हाम्रो पास्टर जय लिङ्गदेनज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। उहाँले यहाँदेखि अन्त लगेर सबै कुरा बाइबलको देखि के भन्छ वचनदेखि लगायत उहाँले यो सबै कुराहरूलाई कार्यक्रम विधि सञ्चालन गर्नका लागि म यहाँलाई यो समय हस्तान्तरण गर्दै उहाँले अन्तिम प्रार्थना नि उहाँले नै गरिकन सबै कुरा गर्नुहुनेछ भन्दै म केही समयको लागि यहाँहरूबाट बिदा हुन चाहन्छु। यहाँहरू सबैजनालाई जय मसीह, नमस्कार।
जय मसीह।
परमेश्वरलाई महिमा भएको होस्। विशेष गरिकन सम्पूर्ण मण्डली परिवार र जति पनि हाम्रो छरछिमेकबाट हाम्रो निम्तलाई स्वीकार गरिकन आउनुभएको छ, म छिमेकी हाम्रा निम्तले जनहरू, यहाँ सबैजनालाई यो सुन्दर समयमा अभिवादन टक्राउन चाहन्छु। जय मसीह अनि सेवा।
जय मसीह।
हामी तपाईँहरूलाई अवगत छ हामी के के सिलसिलामा छौँ भनेदेखि हाम्रो बहिनी मनिषा र हाम्रो ज्वाइँ रावल गुरुङको बिचमा परमेश्वरले एक आशिषको रूपमा उहाँलाई सन्तान दिनुभएको छ, सानवी। आजभन्दा ठिक एक वर्ष अगाडि पृथ्वीमा उहाँले एउटा नयाँ मानिसलाई पठाउनु भएको। सानवी हाम्रो निम्ति, हाम्रो समाजको निम्ति, हाम्रो कुलको निम्ति एकदम बिल्कुल नयाँ मानिस हुनुहुन्छ। अनि हामी पृथ्वीमा जन्मन्छौँ र हाम्रो जीवन निकै महत्त्वपूर्ण र बहुमूल्य छ र मानिसको जन्मको चाहिँ विशेष उद्देश्य हुन्छ। हामी बिना उद्देश्य आएका होइनौँ। संसारमा धेरै प्राणीहरू छन्, पशु पक्षीहरू छन्, कीट पतङ्गहरू छन्, ती सम्पूर्ण कुराहरू छन्।
के भयो अरे?
तर तीमध्ये पनि मानिस जातिलाई चाहिँ परमेश्वरले विशेष रूपमा सिर्जना भएको भन्ने कुरा हामी बिर्सँदैनौँ। अनि मानिस जातिलाई चाहिँ परमेश्वरले हामी उत्पत्तिमा हेर्छौँ भने पशु प्राणी, पशु पक्षीहरू बन्ने, जमिनमा हलचल गर्ने, पानीमा हलचल गर्ने, आकाशमा हलचल गर्ने, सबै किसिमको कुराहरू चाहिँ उहाँले आज्ञा दिनुभयो। तिनीहरू चाहिँ विविध तरिकाले उहाँको त्यो महानतामा आश्चर्य रीतिले ती सबै कुराहरू उहाँको वचनको सामर्थ्यमा हुन आयो। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ मानिस जातिलाई चाहिँ हामीले बुझ्दाखेरि चाहिँ त्यहाँ पवित्र धर्मशास्त्रमा चाहिँ छैटौँ दिनमा है, 5 दिनको दिन सबै कुरा उहाँले सम्पन्न गर्नुभयो। आकाश, तारा, त्रिपुटी, सूर्य, चन्द्र, पृथ्वी, यावत थोकहरू जो रहस्यमय छ, जो उदेकको छ, जो हाम्रो समाजले ज्ञानले भ्याउँदैन, ती सबै कुराहरू बनाउनु भयो। र तर मानिस जातिलाई चाहिँ परमेश्वरले बडो उदेक ढङ्गले चाहिँ आफ्नो स्वरूपमा, आफ्नो प्रतिरूपमा र आफ्नो सामर्थ्यमा बनाउनु भयो। अनि यस कारणले चाहिँ मानिस जाति चाहिँ आज पृथ्वीमा सर्वश्रेष्ठ प्राणी कहलिएको छ। हामी धेरैजनाले आज जीवनको मूल्य नबुझेर हाम्रो जीवनलाई चाहिँ साधारण अरू पशु प्राणीहरूसँग तुलना गर्छौँ।
यसबाट राम्रो निस्किँदैन त।
फल्दै फुल्दै वृद्धि हुँदै जाने आशिष दिनुभएको छ। अनि मानिस त्यो जोडी बनाउँदा परमेश्वरले वचनद्वारा मानिस बन्ने भन्नु भएन, उहाँले भूमिको माटो ल्याउनु भयो अनि यसरी उहाँले हातले आकार दिनुभयो र अनि उहाँले नाकमा नाक मुखमा जोडिकन जीवनको श्वास हालिदिनु भयो अनि त्यो आत्मा हालिदिनु भयो। अनि पवित्र धर्मशास्त्रले एउटा कुरा भन्दछ कि सबै प्राणीको चाहिँ प्राण र शरीर छ, चेतना छ, तर मानिसमा चाहिँ एउटा यस्तो कुरा छ जो आत्मा छ, जो अजर अमर छ। अनि धेरै आज धर्मशास्त्रसँग विवाद भएको कुरा पनि यही हो, द्वन्द्व भएको कुरा, नमिलेको कुरा। धर्मशास्त्रले के भन्छ कि सबै प्राणीमा आत्मा छ भन्छ, र बाइबलले चाहिँ सबै प्राणीमा आत्मा छैन, त्यो जड आत्मा, अमर आत्मा कहिले पनि नाश हुन्छ। उसको आत्मा चाहिँ उसको शरीर त माटोबाट अघि बनाए त्यो माटोमै सकिन्छ, प्राण छ त्यो हावामा मिल्छ। प्राण, आत्मा र शरीर तिनवटा कुरा मिलेको छ।
ल गर्छ।
शरीर माटोमा मिल्छ, प्राण हावामा विलिन हुन्छ, र आत्मा जो जड आत्मा छ जसले हामीलाई सबै कुराको रहस्यको कुराहरू सिकाउँछ, जो हामी बुझ्छौँ। आज हामी यसरी भेला भयौँ होइन, यो सबै कुरा बुझ्ने समझ ज्ञान चाहिँ जो छ त्यो सबै शक्तिशाली कुरा चाहिँ त्यो आत्मामा चाहिँ त्यो आत्मा चाहिँ कसरी मोक्ष प्राप्त हुन्छ त, कसरी अनन्तको राज्यमा जाने भन्ने विषयमा आज हामीले सोच्छौँ। अनि हामीले चाहिँ त्यो आत्मिक रूपमा भोक लागेको कारणले चाहिँ हामीले प्रभुलाई भेट्टायौँ है। हामी ध्यानसँग सुन्नेछौँ थोरै समय। अनि त्यो चाहिँ मान्छेको आत्माको चाहिँ एउटा रहस्यमय कुरा छ, त्यो चाहिँ एकदमै मिस्ट्रियस भन्छ इङ्ग्लिसमा, त्यो धेरै रहस्यमय कुरा छ। त्यो रहस्यलाई चाहिँ आज हामी धेरै मान्छेले बुझ्न सक्दैनौँ अनि हामीले खोज्दैनौँ। अनि हामी यदि खोज्यौँ भने चाहिँ हामी कहिले कहिले साँच्चै ठन्डा माइन्डले एक्लै फ्रेस माइन्डले सोच्यौँ भने चाहिँ मान्छेको जीवन धेरै एकदम रहस्यमय छ, चाहिँ एकदम डरलाग्दो पनि छ। अनि त्यो भयानक स्थितिमा हामीले चाहिँ तडपिरहँदा त्यो प्रश्नको उत्तर नभेटाउँदाखेरि चाहिँ हामीले धर्मशास्त्रहरूमा हेर्दाखेरि चाहिँ यहाँ पवित्र धर्मशास्त्रमा चाहिँ मानिसको आत्माको चाहिँ एउटा निश्चित ठाउँको विषयमा चाहिँ बाइबलले हामीलाई राम्रोसँग उल्लेख गरेको छ। त्यो उद्धार, मुक्ति र जीवन चाहिँ क्रिस्ट येशू चाहिँ ती मानिसको आत्मालाई उद्धार गर्न आज 2000 वर्षको संसारमा आउनुभयो। अनि उहाँमाथि विश्वास गर्ने, विश्वास गर्दा कुनै पनि रुपियाँ पैसा भोग बलि भेटी कुनै पनि सामग्री हामीले जुटाउनु पर्दैन, हामी मात्र हृदयको विश्वास त्यो सित्तैमा पाउने कुरा, तर विश्वासको हृदय चाहिँ चाहिने होइन। हामी त्यसरी विश्वास गऱ्यौँ भने चाहिँ हाम्रो आत्माको चाहिँ उद्धार हुन्छ भन्ने कुरा। अनि त्यो चाहिँ परमेश्वरले मानिसलाई पृथ्वीमा फल्दै फुल्दै जाने आज्ञा दिनुभयो, त्यो आशीर्वाद दिनुभएको कारण चाहिँ आज विवाह गर्नु पनि परमेश्वरको एउटा के हो त भन्दा इच्छाको कुरा। ईश्वर मनिषा ज्वाइँको जीवनमा चाहिँ जो एक छोरीको रूपमा परमेश्वरले सन्तान दिनुभएको छ, अनि उहाँहरू चाहिँ सन्तान प्राप्त गर्नुभएको एउटा सुखद खुसियाली अवसरमा चाहिँ उहाँहरूले चाहिँ उहाँको नानीको चाहिँ जन्मोत्सवको एउटा यो के भनौँ वातावरण, एउटा त्यो माहौल, एउटा विशेष अवसर उहाँले सिर्जना गर्नुभएको छ। अनि अब आज हामी चाहिँ उहाँहरूको खुसीको दिनमा हामी मण्डली पनि अनि हामी छिमेकी पनि यो खुसीलाई साट्नको निम्ति यहाँ खडा भएको छौँ। आमेन।
Amen.
होइन, हामी किन चाहिँ यहाँ छौँ भन्दाखेरि चाहिँ वास्तवमा उहाँहरूको खुसी हाम्रो खुसी हो। उहाँहरू चाहिँ आजभन्दा एक वर्ष अगाडि ठिक कार्तिक 20 गते, 21 साल कार्तिक 20 गते उहाँहरूको घर परिवारमा एउटा नयाँ चाहिँ सन्तान परमेश्वरले दिनुभयो आशिषको रूपमा होइन। अनि त्यसरी उहाँले प्राप्त गर्नुभएपछि पक्कै पनि त्यो परिवारमा चाहिँ एउटा रमावट छ। आज विशेष गरिकन हामी जन्मोत्सव कुरा छ भने बाइबलमा जन्मोत्सव मनाउने चाहिँ पहिल्यैदेखि प्रचलनहरू आएको छ होइन। जन्मिएको दिनमा चाहिँ जसरी खुसी हुनुभयो अनि हरेक जन्मेको दिनलाई, जन्मदिनलाई हामी सम्झना गर्दै जन्मदिन मनाउँछौँ है। अनि हामी केही खण्डलाई चाहिँ खोलिकन पवित्र धर्मशास्त्र खोलिकन आजको सेवालाई हामी अगाडि बढाउँछौँ र हामीले विश्वास गरेको सार कुरा मैले तपाईँलाई बताएँ। मानिसको जीवन रहस्यमय छ अनि आत्मा कहिले मर्दैन। यो कुरामा चाहिँ साइन्टिस्टहरू, नासा चाहिँ विश्वव्यापी वैज्ञानिकहरूको एउटा सङ्गठन हो। नासाको एउटा खेमा चाहिँ विश्वमा अर्को पृथ्वी छ भनिकन खोज्दैछन्, त्यो असल कुरा हो होइन। अनि मङ्गल ग्रहमा कसरी मान्छे बसाउन सकिन्छ त्यो खोज्दैछन्, चन्द्रमा कसरी मान्छे बसाउन सकिन्छ त्यो कुराहरू अनुसन्धान र अरबौँ अरब लगानी, त्यो नासामा एउटा रकेट चाहिँ उडाउन लगानी गर्ने खर्च चाहिँ पृथ्वीभरिको मान्छेलाई चाहिँ दियो भने वर्षौँ खाना पुग्छ क्या, त्यो त्यति धेरै खर्च गरिकन उनीहरूले खोज्दैछन्। तर नासाको एउटा खेमा त्यसमध्ये पनि स्पिरिचुअल कुरा, आध्यात्मिक कुराहरूलाई चाहिँ खोजिरहेछ। मानिसको आत्मा छ कि छैन भनेर चाहिँ उनीहरूले अनुसन्धान गरेर उनीहरूले चाहिँ के पत्ता लगायो मानिसको आत्मा छ भन्ने कुरा चाहिँ निश्चय पत्ता लगाइसक्यो। तर उनीहरूले त्यो पत्ता लगाइसकेपछि अब मानिसको आत्मा मान्छे मरेर जाँदाखेरि कसरी निस्केर जाँदो रहेछ भन्ने कुराको चाहिँ हेर्ने यानको चाहिँ विकास गर्न सकिन्छ कि भनेर चाहिँ वर्षौँ उनीहरूले अभ्यास गरिरहेको छ। त्यो कुराको चाहिँ आविष्कारको निम्ति उनीहरू लागि परेको छ। त्यो चाहिँ हामीले बाहिर यसरी हेऱ्यौँ भनेदेखि चाहिँ अहिले मेटाभर्सको कुराहरू, उहाँ एआईको कुरामा हेऱ्यौँ भने हामी त्यो कुराहरू प्राप्त गर्न सक्छौँ। मान्छेको आत्मा छ भन्ने कुरामा चाहिँ उनीहरू निश्चय भएका छन्। अनि बाइबलले पनि त्यही भन्छ, मान्छेको आत्मा छ तर त्यो आत्मा दुई ठाउँ मात्रै जान्छ, त्यस्तै जाने ठाउँ देख्नु पर्यो। अब जाने ठाउँ नदेख्दा त म राति हाम फाल्दै हिँडेँ भने म पुग्नु त पुग्छु होला, कहाँ पुग्छु होइन, तर देखेको छु भने चाहिँ बिस्तारै बाटो बाटो उज्यालोको सहायता लिन्छ। अनि हामीले अभ्यास गरेको कुरा चाहिँ आज इसाईले अभ्यास गरेको कुरा चाहिँ हामीले यहाँ कोट प्यान्ट लाउन, पैसा खाना, मासु भात खाना पाउन, कुनै पनि विदेशी डलर खाना हामी यहाँ खडा भएको छैन, तर हामीभित्र एउटा आत्मिक भोक छ, जो आत्माको रहस्य के हो त भनेर म चाहिँ त्यसरी इसाई भएको है। 15-17 वर्षमा मैले जीवनलाई बुझेँ, जीवनलाई बुझेपछि मैले कसरी त्यो कुरा चाहिँ भन्न सकेँ। त्यसपछि मैले त्यो कुरा चाहिँ खोज्दै जाँदा मैले पवित्र धर्मशास्त्र बाइबलमा चाहिँ एकदमै चित्तबुद्ध उत्तर भेटाएर यहाँ चाहिँ मानिसको जीवनको आत्माको चाहिँ रहस्य यहाँ चाहिँ सही तरिकाले जवाफ दिने ठाउँ रहेछ, यहाँबाट चाहिँ निश्चयता पाइने रहेछ भनेर म ढुक्क भइकन म क्रिस्चियन भएको होइन। अनि त्यस कारण त्यो कुरा चाहिँ हामीले अभ्यास गरिरहेका छौँ। अनि आज चाहिँ विशेष सन्दर्भ के हो भनेदेखिलाई हामी जे पनि गर्छौँ सबै कुराबाट परमेश्वरको महिमाको निम्ति गर्छौँ। हामी यर्मियाको पुस्तकबाट हेरौँ केही कुरा। हामी यहाँ पृथ्वीमा जन्मिँदै गर्दा हामी कसरी किन जन्म्यौँ भन्ने कुरा चाहिँ हाम्रो जीवनको एउटा उद्देश्य छ भनिकन चाहिँ हामी हेर्छौँ। यर्मिया 1:5 चाहिँ मैले तँलाई गर्भमा रच्नभन्दा अघि नै तँलाई चिनिसकेको थिएँ र तँ जन्मभन्दा अघि नै मैले तँलाई अलग गरेँ। आमेन। हामी विशेष गरिकन नानी चाहिँ सानवी पृथ्वीमा आउनु हुँदै गर्दा चाहिँ हाम्रो इच्छाले मात्रै, हाम्रो चाहनाले मात्रै आएको होइन भन्ने कुरा हामी विश्वास गर्छौँ।
Amen.
नानी सानवीको जीवनमा चाहिँ परमेश्वरको विशेष उद्देश्य छ। अनि तपाईँ अनि म हरेक पृथ्वीमा जतिजना जन्मिन्छ, हामी जन्मनको एउटा न एउटा उद्देश्य राखिकन पृथ्वीमा मान्छेलाई परमेश्वरले पठाउनु भएको छ भन्ने कुरा हो भन्ने कुरा हामी विश्वास गर्छौँ। अब पृथ्वीमा शक्तिशाली मानिसहरू छन्, उहाँहरूको जीवन परमेश्वरको इच्छा हो होइन, उहाँले इच्छा लिएकन उहाँहरू उद्देश्य लिइकन पृथ्वीमा आउनु भएको हो। तर तपाईँ र मेरो जीवनमा भलै आज राजाको, मन्त्रीको होइन, विश्वलाई हाँक्ने, विश्वलाई चाहिँ शासन गर्ने हिटलर, तपाईँको अलेक्जेन्डर होइन, त्यस्तो शक्तिशाली रोल हाम्रो जीवनमा त्यस्तो भूमिका नहोला। यद्यपि हामी जहाँ छौँ त्यहाँ हाम्रो महत्त्वपूर्ण भूमिका छ। आमेन। होइन, हामी यहाँ तपाईँ जो समाजमा हुनुहुन्छ, तपाईँ अहिले वडा अध्यक्ष नहुनु होला, पालिका अध्यक्ष मेयर नहुनु होला, वडाको सदस्य नहुनु होला, तपाईँको कुनै पनि महत्त्वपूर्ण जिम्मेवारी नहोला, तर पनि तपाईँको परिवारमा उहाँ पालिका मेयर एउटा शक्तिशाली विश्वको शासकहरूभन्दा पनि ठुलो अधिकार चाहिँ तपाईँको ठुलो भूमिका चाहिँ तपाईँको परिवारमा हुन्छ।
Amen.
अनि त्यसमा तपाईँ जन्मिँदै गर्नुको उद्देश्य छ। अनि हामी धेरैजना मान्छेले चाहिँ हामी संसारमा धेरैलाई चिन्छौँ क्या। म आज तपाईँ सम्झिनु कति हजार मान्छेलाई तपाईँले चिन्नुहुन्छ होला, तपाईँले चिनेको मान्छेको लिस्ट गर्दाखेरि। तर हामी एउटा गहिरो कुरा चाहिँ धेरै पटक चाहिँ हामी आफूले आफूलाई चिनेको हुँदैनौँ है। अनि हामी चाहिँ विशेष उद्देश्यमा आएको, म किन आएँ, कहाँबाट आएको भन्ने कुरा हामीले बुझेका हुँदैनौँ। अनि हाम्रो आफ्नै बारेमा हामी सोच्न बिर्सिँदैनौँ। धेरै पटक अरूको बारेमा सोच्छौँ, अरूको खायो, मात्यो, लड्यो, बिरामी भयो होइन, कोही समस्यामा कसले धन कमाइ, सबै कुरा अरूको देख्छौँ, तर म को हुँ, किन आएँ, कसरी अब म के हुन्छु भन्ने विषयमा हामी सोच्दैनौँ। तर यहाँ यर्मियाको पुस्तकले के भन्छ भनेदेखिलाई हामीलाई चाहिँ हामी आमा गर्भमा आउनुभन्दा अगाडि नै परमेश्वरले हामी हरेकलाई चाहिँ चिन्नुहुन्छ परमेश्वरले। आमेन। होइन, प्रभुलाई विश्वास गरेको या नगरेको होइन, तपाईँ त सबैजना परमेश्वरको सृष्टि हो, सबैलाई चिन्नुहुन्छ र हामी हरेकको जीवनमाथि उहाँको एउटा विशेष उद्देश्य छ। अनि यसै गरिकन आजभन्दा एक वर्ष अगाडि, ठिक एक वर्ष अगाडि सानवी आउनुभयो उहाँको कोखमा, अनि संसारमा आउनुभयो। अनि संसारमा आउनुभए पछाडि चाहिँ परमेश्वरको उद्देश्यले नै उहाँ आउनुभएको हो भनिकन हामी विश्वास गर्छौँ। अनि सानवीको जीवनबाट चाहिँ परमेश्वरले हामी आशिष कुराहरू बोल्छौँ, केही न केही उद्देश्य राख्नुभएको छ र उहाँले शक्तिशाली कुराहरू, आशिषको कुरा, समृद्धिको कुरा अनि जागृतिको कुरा र परमेश्वरको राज्यको महान कामहरूको कुराहरू चाहिँ उहाँले खोल्नुहुनेछ भन्ने कुरा नै हामी घोषणा गर्दछौँ। यहाँ त्यही भन्छ यर्मियाको पुस्तक 1:5 होइन, मैले चाहिँ तँलाई आमाको गर्भमा रच्नभन्दा अगाडि नै मैले तँलाई चिनेको थिएँ भन्नुहुन्छ। असल अनौठो कुरा छ। आमाको गर्भमा हामी आउनुभन्दा अगाडि नै परमेश्वरले हामीलाई चिन्नु भएको छ। अनि हामीमाथि चाहिँ जन्मभन्दा अघि मैले तँलाई अलग गरेँ, हामी जन्मभन्दा अगाडि नै, सानवी जन्मभन्दा अगाडि नै उहाँले चाहिँ परमेश्वरको निम्ति अलग गर्नुभएको हो भनिकन हामी आज उहाँको जन्मोत्सवको दिनमा त्यो कुरालाई घोषणा गर्छौँ। हुन्छ, हामी एक दुईवटा खण्डलाई हेरिकन हाम्रो आजको सेवाहरूलाई हामी अगाडि बढाउनेछौँ। यसै गरिकन केही आशिषको कुराहरू बोल्नेछौँ सानवीको निम्ति। यसै गरी हामी यशायाह 58:11 पनि हामी हेर्नेछौँ। त्यस पछाडि भजन सङ्ग्रह 118:24 पनि हामी हेर्नेछौँ। यशायाहको पुस्तक 58:11 असल कुराहरू हामी निश्चय नै सानवीको निम्ति खोल्नेछौँ। यहाँ यसो लेखिएको छ, यशायाहको पुस्तक 58:11 परमप्रभुले तिमीहरूलाई निरन्तर डोर्याउनु हुनेछ, घामको उखुम गर्मीमा परेको ठाउँहरूमा पनि तिमीहरूलाई सन्तुष्ट पार्नुहुनेछ, तिमीहरूको हाडहरूलाई बलियो पार्नुहुनेछ, तिमीहरूले प्रशस्तै पानीले भिजाएको बगैँचा झैँ र नसुक्ने पानीको मूल झैँ हुनेछौ। 12 पढ्नेछु, तिमीहरूका मानिसहरूले पुराना भग्नाशेष फेरि बनाउनेछ र धेरै पुराना जगहरू तिमीहरूले उठाउनेछन्, तिमीहरू भत्किएका पर्खाल निर्माण गर्ने र बस्ने घरहरूको निम्ति बाटो फेरि नयाँ बनाउनेहरू भनिनेछ। आमेन। हामी सानवीको जन्म चाहिँ यो परमेश्वरको यी विशेष उद्देश्यले भएको भनिकन म जोड दिन चाहन्छु है।
Amen.
अनि परमप्रभुले चाहिँ उहाँलाई निरन्तर डोर्याइराख्नु भएको छ आज एक वर्ष गाँठसम्म। अनि उहाँको अब आगामी जीवन अनि पृथ्वीमा उहाँ कति जिउनु पर्ने सबै कुरा परमप्रभुले गर्नुहुन्छ। अनि घामको उखुम गर्मीभन्दा चाहिँ हामी गर्मी मात्रै नसम्झौँ, जीवनको हर परिस्थितिमा है हामीलाई जहिले पनि शीतल मात्रै परिस्थिति आउँदैन हाम्रो जीवनमा। कतिपटक हामी के भनौँ भतभती पोल्ने किसिमको परिस्थितिहरूमा हुन्छौँ अनि हामी त्यो बाटो भएर जानुपर्छ। हामी सबैजनालाई हाम्रो जीवनको दुःख सुख आरोह अवरोह उतार चढावहरू राम्रैसँग थाहा छ। अनि त्यो परिस्थितिमा परमेश्वरले म तिमीहरूलाई हेर्छु भन्नुभएको छ। अनि सानवीलाई हेर्नुहुन्छ अनि हाडहरूलाई बलियो बनाउनुहुन्छ अनि प्रशस्त पानीले भिजाइएको बगैँचा चाहिँ अलैँचीमा पानी अभाव भयो भने गइहाल्छ नि होइन। अनि त्यस्तै यो कुराहरू होइन, हाम्रो जीवनमा कतिपटक एउटा उत्साहको सिँचाइ नहुँदाखेरि, सान्त्वनाको सिँचाइ नहुँदाखेरि, हामीलाई सहायता सहयोग गाह्रो खाँचोमा चाहिँ हामीलाई कसैले नडर म छु भन्ने मानिसहरू नहुँदाखेरि हामीलाई धेरै गाह्रो हुन्छ। हामी चाहिँ पानी मात्रै नसम्झौँ, हाम्रो बाइबलको वचन चाहिँ अलिकति गम्भीर अर्थमा जान्छ। यसकारण हामीले त्यो बगैँचा प्रशस्त पानीले भिजेको जति हरियाली हुन्छ त्यस्तै परमेश्वरको कृपामा चाहिँ हाम्रो जीवन हरियाली हुन्छ। अनि सानवीको जीवनमा हामी त्यो कुराहरू बोल्नेछौँ। त्यस्तो मान्छेहरूको खाँचो छ जसले अरूको निम्ति चिन्ता फिक्री गरोस्, जो बिग्रेको ठाउँमा पुगोस्, जो समस्या भएको ठाउँमा पुगोस्, जो अभाव भएको ठाउँमा पुगोस्, जो चाहिँ दुर्बल रोगी असहाय अशक्तहरूको ठाउँमा पुग्ने मानिसहरू खाँचो छ। अनि सानवीको जीवनमा चाहिँ त्यो कुराहरू परमेश्वरले खोलिदिनु भएको छ भनिकन हामी प्रार्थना गर्नेछौँ। यसै गरी भजन सङ्ग्रह 118 हो 24 लाइन पढ्नेछु म। सरस्वती जानेछु, तपाईँहरूको धेरै बहुमूल्य समय म धेरै लिने छुइनँ। तपाईँले मलाई केही समय अविभाजित मन ध्यान दिएर सुनिदिनु हुनेछ भन्ने कुरा म विश्वस्त छु।
Baby, Sanvi, Christian.
118लाई म खोल्दैछु है, सानवीको निम्ति नै अनि हामी सबैको निम्ति पनि हो यो। अनि 118 को 24 पदलाई म खोल्नेछु। यहाँनिर यसो लेखिएको छ, आजको दिन परमप्रभुले सिर्जनु भएको, यसमा हामी आनन्दित हौँ र रमाउँ। आमेन।
Amen.
आजको दिन विशेष गरिकन आज जो हामी रमावटमा छौँ सानवीको जन्मोत्सवको निम्ति, यो चाहिँ परमप्रभुले तपाईँ हाम्रो निम्ति सिर्जनु भएको। तपाईँ हामी के भन्छ भोलि भन्छौँ, अब भोलि नयाँ दिन आउँछ होइन, तर भोलि फेरि उठ्दाखेरि भोलि अर्को भोलि गइरहेको हुन्छ। तर हामी धेरै पटक यस्तै भएर हामी भ्रममा परेको छौँ। तर तपाईँ र म आज 2082 सालको कार्तिक महिनाको 20 गते छौँ। यो दिन चाहिँ पृथ्वीमा बिल्कुल एउटा नयाँ दिन हो। आमेन।
Amen.
गम्भीर गरेर सोचौँ न हामी कति एकदम फ्रेस माइन्डले, पृथ्वीमा यो दिन कहिले थियो त? तर हेर्दा चाहिँ यो दिन हिजो र आज जस्तै लाग्छ। तर तपाईँ अनि म जिउँदै गरेको यो युग र पुस्तामा तपाईँ र मेरो निम्ति चाहिँ यो एकदम बिल्कुल नयाँ दिन हो। अनि यो दिन चाहिँ परमेश्वरले हाम्रो निम्ति सिर्जनु भयो। सायद उहाँले घाम रोकिदिनु भयो भने यो दिन नआउन पनि सक्छ प्रियहरू। सायद यो पृथ्वी उलटपलट भयो भने यो दिन यहीँ सकिनु पनि सक्छ।
अनि हरेक दिन उहाँले चाहिँ सिर्जना गर्नुहुने हाम्रो पक्षमा दिनुभएको छ। अनि आज चाहिँ तपाईँ अनि मलाई चाहिँ पृथ्वीमा एउटा नयाँ दिन चाहिँ सिर्जनु भएको छ। यो चाहिँ परमप्रभुले सिर्जनु भएको र यसमा तपाईँ र म चाहिँ आनन्दित हुन जरुरी छ। अनि आज हामी सानवीको परिवार निश्चय नै आनन्दित हुनुहुन्छ, अनि तर उहाँहरूको आनन्दमा आज हामी समावेश भइकन, सहभागी भइकन हामी पनि आनन्दित भएका छौँ। अनि हामी आज रमाउँ होइन। अनि एकछिन हामी सानवीलाई पनि हामी रमाउनको निम्ति आह्वान गर्छौँ। सानो नानी हुनुहुन्छ, कति कुरा बुझ्नुहुन्छ हुन्न, तैपनि उहाँ हामी बुझ्ने हो र हामीलाई पनि थाहा छैन नयाँ दिन भनेको त यो साँच्चै एउटा बिल्कुल नयाँ दिन हो। अनि आज आनन्दको दिन हो, हामी आनन्दित भएर रमाउँ है। भजनसङ्ग्रह 118 त्यही भन्छ, 118 को 24 पदमा यो कुरा लेखिएको छ। अब अन्तिमबाट खण्ड म आशिषको वचन पढिकन अरू कार्यक्रममा अगाडि बढाउँदैछु। व्यवस्था 28 को 4 पद अनुसार चाहिँ है, व्यवस्था उत्पत्ति प्रस्थान लेवी गन्ती व्यवस्था भन्ने पुस्तक छ, जो चाहिँ प्रभु ख्रिस्ट परमेश्वरले हामी मानिस जातिलाई दिनुभएको, यो सबैलाई दिनुभएको व्यवस्था चाहिँ हामीले पहिला जति पनि पापको बलि, होम बलि, विभिन्न किसिमको विधिहरू गर्ने, सुत्केरी शुद्धिकरण गर्ने, तपाईँको काजक्रिया गर्ने, सारा कुराहरू चाहिँ गर्ने एउटा व्यवस्था, एउटा नियमको पुस्तकलाई चाहिँ व्यवस्था भन्छ। यो चाहिँ बाइबलबाट आएको। यसलाई चाहिँ अहिले हामीले परिमार्जन गरेको बाइबल यो सबै कुरा छ। काजक्रिया गर्ने कुरा चाहिँ सुत्केरीलाई शुद्ध गर्ने कुरा, तपाईँकोदेखि लिएर जन्म सबै कुराहरू छ। यो विधिको कुराहरू जति यहाँ चाहिँ व्यवस्थाको पुस्तक छ। अनि व्यवस्थाको पुस्तकमा चाहिँ हामीलाई परमेश्वरले 28 अध्यायमा 28 अध्यायको 4 चाहिँ एउटा शक्तिशाली कुराहरू भन्नुभएको छ। यहाँ 28 अध्यायको शीर्षकमा चाहिँ आज्ञा पालना गर्नेलाई शिक्षा चाहिँ आशिष छ। यसको शीर्षकमा चाहिँ जस्तै आज्ञा पालन गर्छ, परमेश्वरले गर भनेको कुरा गर्छ, नगर भनेको कुरा गर्दैन, नखा भनेको कुरा खाँदैन, खा भनेको कुरा मात्रै खान्छ, हिँड्न जसरी हिँड्छ उसले परमेश्वरको व्यवस्था अनुसार नियम अनुसार चाहिँ ऊ चल्छ भने चाहिँ त्यसको परिवारलाई चाहिँ आशिष छ। अनि आज सानवीको मम्मी अनि मनिषा बहिनी, उहाँको श्रीमान अनि हाम्रो घर घरमा जति छौँ हामी यदि परमेश्वर अनि बाजे हुनुहुन्छ उहाँको आज्ञा पालन गऱ्यौँ भने चाहिँ अनि उहाँले चाहिँ हामीलाई आशिष दिनुहुनेछ। अनि सँगसँगै अनि हामी चाहिँ उहाँको आज्ञाभित्र छौँ, जे जे गर्दैछौँ हामी परमप्रभुमा भरेको छौँ। बर्थडे उहाँले अरू तरिकाले मनाउन सक्नुहुन्थ्यो, यहाँ बर्थडेमा आज चाहिँ विभिन्न कति केस बियर फुटाएर पनि गर्न सक्नुहुन्थ्यो होइन। सानवीको बुवासँग त्यो क्षमता होला, तर पनि परमेश्वर नभएर अब हामीले चाहिँ शुद्धतामा, नित्यतामा रहेर, पवित्रतामा रहेर हामीले सबै कुराहरूलाई छोडिकन एउटा असल र ग्रहणयोग्य तरिकाले एउटा चाहिँ उदाहरणीय अनि परमेश्वरलाई मनपर्ने तरिकाले हामीले बर्थडे सम्पन्न गर्छ, इसाई रीतिविधि अनुसार गर्दै हुनुहुन्छ। अनि यस कारणले चाहिँ उहाँहरूको जीवनमा आशिष छ र सानवीको जीवनमा आशिष छ। हामी यहाँ व्यवस्थाको 4 तिमीहरूको सन्तानमाथि आशिष पर्नेछ। आमेन। म क खण्डलाई मात्रै पढेँ होइन, अरू थुप्रै कुरा छ। उहाँहरूको गाई बाछा बाछी उहाँहरूको सम्पूर्ण जीवनको हर पक्षमा आशिष पर्नेछ। तर यदि आज मनिषा बहिनीले चाहिँ परमप्रभु भएर परमेश्वरको वचनको मुताबिक उहाँलाई आदर गरिकन, परमेश्वरलाई आदर गरिकन र मण्डली पवित्र जनहरूको उपस्थितिमा भइकन उहाँले आज उहाँको बर्थडे सेलिब्रेसन जन्मोत्सवलाई मनाउने चाहिँ एउटा जुन योजना गर्नुभयो, जुन उहाँले यो कार्यक्रम आयोजना पनि गर्नुभयो र सबैजनालाई बोलाउनु भएको छ, यो चाहिँ परमप्रभु भएर उहाँले गर्नुभएको छ।
खाएछ।
यसकारण चाहिँ उहाँहरूको सन्तानमाथि चाहिँ आशिष पर्नेछ है। अनि हामी यो कुरामा विश्वास गर्नुपर्छ। आज धेरैजना हाम्रो समाज त्यस्ता मान्छे पहिला बाजेले अमिलो खाएर नातिको दाँत कुडिन्छ, बाजेको दाँत कुडिनु पर्ने हो नि त होइन। धर्मशास्त्रले के भन्छ हाम्रो धर्मशास्त्र? हाम्रो बाबुबाजेले गरेको पाप अधर्म चाहिँ भुल गल्ती र कति अन्य अत्याचारहरू गरेको छन्, त्यो छोरा नाति चाहिँ बिस्तारै नाचिँदै गयो, अर्को घरमा बासी भातमा र एक बटुको जाँडमा घाँस काट्ने भयो हाम्रो बाबुबाजेले गल्ती गरेको कारण होइन। त्यो चाहिँ हामीले फेरि असल कामहरू गऱ्यौँ भने चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो सन्तानमाथि चाहिँ आशिष, हाम्रो सन्तान चाहिँ बिस्तारै पलाउँदै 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 जान्छ। हालेलुया। होइन, हामीले त्यो भन्नको चाहिँ एउटा नियममा बस्नु पर्यो, सत्यतामा बस्नु पर्यो।
हालेलुया।
मैले भन्छ बाइबलको नियम मान्नु भनेको, तर सबै धर्मशास्त्रले त हामीलाई नचोर, नडाट, नलुट, अन्याय नगर, अत्याचार नगर, एउटा खराब काम नगर भनेर हामीलाई जो सिकाउँछ नि होइन, षड्यन्त्र नगर, मुद्दा नगर, मामिला नगर, झगडा नगर, टुनामुना नगर, तन्त्र मन्त्र नगर, जाल झेल नगर, सारा कुरा सिकाउँछ। त्यो कुरालाई मान्दै गयौँ भने चाहिँ हाम्रो जीवनमा नदेखिएको त बिस्तारै हाम्रो पुस्ताहरूमा चाहिँ त्यो आशिष देख्दै जान्छ। त्यही भन्छ व्यवस्था 28:4 चाहिँ तिमीले आज्ञा पालन गर्यौ, परमप्रभुलाई आदर गर्यौ, वचन मुताबिक चल्यौ, आज्ञाकारितामा रह्यो भने चाहिँ तिमीहरूको सन्तानमाथि, बाछा बाछीमाथि सबै कुरा तिमीहरूको बाहिर बस्दा, जाँदा भित्र बस्दा हर कुरामा चाहिँ आशिष पर्दै जान्छ। आज धेरै मान्छेले चाहिँ फेरि आशिष पाएर मातेको हामी देखेको छौँ है। केही नभएको मान्छे वा ढुक्को मान्छेहरू चाहिँ एकदम टाट मान्छेहरू चाहिँ, टाट पल्टेको मान्छेहरू चाहिँ प्रभुलाई विश्वास गरे अनि बिस्तारै उहाँहरूको न अलैँची छ न पैसा छ व्यवसाय छ, उहाँले चाहिँ घर घरी किने, पैसा कमाए, लाखौँ ब्याजमा लाए, पछि त फेरि बिस्तारै मात्तियो। त्यो चाहिँ त्यसरी मात्तिने चाहिँ हुँदैन होइन। उनीहरूले परमेश्वरको आशिष हो थाहा पनि पाएको छ, तर त्यसलाई दुरुपयोग गर्छ। तर हामी चाहिँ त्यसरी आशिषलाई दुरुपयोग गर्दैनौँ। बिस्तारै हाम्रो जीवनमा आशिष, परमेश्वरको इच्छा, उहाँको कृपाले चाहिँ हाम्रो जीवनमा आशिष पर्दै जान्छ। अनि आज सानवीको जीवनमा, सानवीको जीवनद्वारा भएर उहाँको परिवारमा, उहाँको आमामा, बुवामा, उहाँको घराना, उहाँको सन्तान दर सन्तानमा चाहिँ यो व्यवस्था 28:4 पद अनुसार चाहिँ सम्पूर्ण हुन्छ अन्त आशिषको कुराहरू चाहिँ खोलिएको होस् भनिकन हामी आशिष बोल्दछौँ उहाँको जन्मदिनको अवसरमा है।
किन
जन्मोत्सव हामी यहाँ बाइबल अझै हेर्नेदेखि जन्मोत्सव मनाउने चलनहरू बाइबलमा छ, त्यो कुरालाई हामी नखलौँ।
बोला त्यो च्यातेन
राजाहरूले, शक्तिशाली मानिसहरूले चाहिँ जन्मोत्सव मनाएको छ, आफ्नो मानिसहरूलाई पार्टी दिएको छ, भोज दिएको छ, आफ्नो खुसी साटेको छ, उनीहरूलाई चाहिँ के भन्छ कति आफ्नो खुसीको अवसरमा चाहिँ अरूलाई खुसी तुल्याउँदै कतिको पद चाहिँ बढाइदिएको छ होइन।
अहिले बोलाउँदा हुन्छ।
ती सबै कुराहरू छ, त्यसलाई नखोल्नु, हामी समय धेरै बित्छ। हुन्छ, हामी अब सेवालाई अगाडि बढाउनेछौँ। बस्नुहोस्, सानो चर्चा गरी ठिक छ, अब सकिएको हो। यतिलाई म वचनमा यति राख्छु, तपाईँले बुझ्नु भएको छ। र हामीले विश्वास गरेको सार पनि यही हो।
ल औँला खै
हामीले कतिजनाले विश्वास गरे यिनीहरूले डलरहरू हामीलाई आरोप छ नि त होइन, यिनीहरू पैसा खान पाउँछ, खै हामी त सुनको सिक्री लाउनु पर्ने छैन, घाँटी खालि औँठी पनि यहाँ सुनकै लाउनु पर्ने त्यो आरोप छ। त्यसो होइन, हामीले विश्वास गरेको एउटै मात्रै सार हो। मान्छेको शरीर चाहिँ तिनवटा कुरा मिलेर बनेको छ मान्छेको जीवन, एउटा शरीर, त्यहाँमाथि यो हाम्रो श्वास प्रश्वास प्राण अनि आत्मा। यो आत्मा चाहिँ कहिले पनि मर्दैन, कहिले नमर्ने आत्मा सधैँ अनन्तको नरकमा कि अनन्तको राज्यमा दुई ठाउँ जाने बाटो, दुईवटा मात्रै बाटो छ। परमेश्वरले हामीलाई त्यो जसले जुन बाटो हिँड्छ त्यो रोजाइमा छोडिदिनु भएको थियो। आज हामीले चाहिँ अनन्तको राज्यमा जाने, त्यो शान्तिमा विश्राममा जाने बाटो रोजेको मात्रै हो। अनि यो कुराको रहस्य एकदम चाहिँ हामीले धेरै मान्छे सोच्नुपर्छ। यो चाहिँ परमेश्वरले हामीलाई गाई बस्तु बाख्रा जस्तो बनाउनु भएको छैन, सोचोस् मानिसले भनिकन अब त्यो विवेक पनि दिनुभएको छ। त्यो चाहिँ सर्वश्रेष्ठताको कुराहरू अघि मैले तपाईँलाई भने, हामी त्यो विवेक प्रयोग गरी सोच्नेछौँ। म जतिजना प्रभुलाई विश्वास गर्नुभएको छ तपाईँले आफ्नो जीवनको बारेमा सोच्नुहोस्, क्रिस्चियनलाई नहेर्नुहोस् होइन, तर मेरो जीवनको म के हो, म कहाँ जान्छु भन्ने कुरा आफ्नो बारेमा सोच्नुहोस्, अरूको बारेमा होइन। तपाईँ सोच्नुभयो भने तपाईँलाई आफ्नो जीवनको रहस्य त्यहाँ खुल्नेछ। अनि हामी चाहिँ त्यो प्रभु ख्रिस्ट जो अनन्तको हाम्रो परमेश्वरलाई विश्वास गर्ने मानिसहरू चाहिँ हामी जे गर्छौँ, हाम्रो बर्थडे पनि हामी यसरी नै मनाउँछौँ, हाम्रो विवाह पनि यही विधिबाट हुन्छ, हाम्रो मृत्यु संस्कार पनि यही विधिबाट हुन्छ, हामी हाम्रो खुसियालीहरू होला, हाम्रो घर अर्पणहरू हुन्छ, घर पैसो हुन्छ संसारमा, सबै कुरा जे गर्छौँ तर हामी चाहिँ बाइबलले रीतिविधि अनुसार गर्छौँ।
ला
आज मनिषा बहिनीले पनि यसरी नै हाम्रो मेरो दाजुले पनि यसरी नै गर्ने योजना गर्नुभयो, उहाँहरूको परिवार सल्लाह गर्नुभयो। र आज मण्डलीको धर्मगुरुहरू बोलाइकन पवित्र मण्डलीहरू अझै जतिजना उपस्थित भइकन छरछिमेकी सबैलाई राखेर एउटा असल बर्थडे कार्यक्रम सम्पन्न गर्ने योजना गर्नुभयो। उहाँहरूले जति जे गर्नुभएको छ असल गर्नुभएको छ। परमेश्वरले उहाँहरूको जीवनमा, परिवारमा, उहाँहरूको आत्मिक जीवनमा र उहाँहरूको जो शारीरिक जीवनमा पनि परमेश्वरले प्रशस्त आशिष दिनुभएको छ भनिकन र मैले वचन बोल्दै गर्दा र आज बर्थडेको सन्दर्भमा केही कुराहरू खोल्दै गर्दा तपाईँहरूको व्यक्तिगत जीवनमा मानहानि हुने किसिमको कुरा, तपाईँलाई चित्त दुख्ने कुराहरू मैले बोलेँ भने तपाईँले मलाई एउटा दाइ भाइ सम्झी क्षमा दिनुहुनेछ भनिकन म क्षमा प्रार्थी पनि छु। म क्षमा माग्दै हामी बर्थडेको निम्ति अगाडि बढ्नेछौँ। हामी केकलाई तयारी गर्नेछौँ।
यस्तो
यसलाई त्यो क्यान्डल पनि राख्नु कस्तो त्यसको कार्टुन त यसरी खोल्नु पर्ने नि। ए ठिकै छ, केही भएको छैन। यो क्यान्डल यहाँ राख्ने हो। अर्को क्यान्डल कस्तो छ?
यहाँ छ,
ए
सबै तान्छ फेरि।
हुँदैन, यहाँ आऊ, यहाँ आऊ।
त्यो अब यो के गर्नुपर्ने छ हामीले बिर्सेछौँ नि।
1 1।
वरिपरि राख्दै जानु। हामी केक जलाएर केक काट्ने। म प्रार्थना गर्नेछु। जिउँदो येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष गरिकन हामी जो सान्वीको जन्मोत्सवमा छौँ अनि विशेष गरिकन परमेश्वरले त्यो छोरीलाई एक वर्ष पुरा गरिकन हामी 2 वर्षलाई सुरुवात गर्ने अवसर दिनुभएको छ।
प्रार्थना गर।
त्यो उहाँको परिवारले के के बन्दोबस्ती गर्नुभएको सबै
के गर्नुभएको थियो? नमस्ते गर्नु न यहाँ।
सबै घामले हजुर
आशीर्वाद चाहन्छु येशू मसीहको शक्तिशाली नाममा।
सबै घुमाइ घुमाइ।
पहिला यो सल्काउनु त क्यान्डल, अर्को पनि लाइटर ल्याउनु त, कोसँग छ
अरे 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 अरे
त्यो?
लाइटर
क्यान्डल त पहिला सल्काउनु त। ए अँ
स्टप स्टप स्टप।
अर्को लाइटर
कता पटकाउनु पऱ्यो मैले अहिले एकछिन ल।
यता होला नि, यसो यसो
आलोक भाइ गिटार ल्याउनु न,
छड्के छड्के पारेर
म त यो सर गर्ने होला नि, होइन रहेछ नि, क्यान्डलै रहेछ नि।
सर गर्ने
बाङ्गे बाङ्गे।
यसलाई पहिला दुईवटा सल्काउनु त। यो सानवी बर्थडे हुँदैछ है ल, सानवीले
ए थालले छोप्नु नि, त्यो थालले छोप्नु न एकजनाले।
गिटार
अँ त त्यहाँ बजाउनु त, ह्याप्पी बर्थडे गाउनु ल।
भइसक्यो।
Happy birthday,
Birthday to you, happy birthday to you.
happy birthday, happy birthday to you Sanvi, happy
उल्टो। Happy birthday to you.
may God
God bless you. May God bless you. May God bless you, Sanvi.
Happy birthday to you.
के भयो छ्या छ्या त
सानवीको मम्मीले खुवाइदिनुहुन्छ।
यो यस्तो खै यो राम्रो।
फेरि यो पनि
यहाँ बच्चा नि।
मुखमै पस्यो मेरो त। ल लड्यो है,
ल ठिक छ।
छक्क पऱ्यो।
ल केक अब तपाईँले नानीलाई खुवाइदिनु।
लु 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 समाउनु समाउनु।
ए समाओस्, चक्कु त समाओस् कि हजुरले एउटा चम्ची ल्याउनु न।
प्रार्थना सकेर आशिषको प्रार्थना सकेर
होइन, पहिला केक त खुवाइदिनुपर्छ।
सन्ध्या जाने चम्ची लिएर आइज।
भइहाल्यो।
पहिला केक खुवाएर अनि आशिष प्रार्थना गरिदिनुपर्छ। केक तपाईँले नानीलाई खुवाइदिनुहोस् त। हुन्छ, एउटा हातले सानो। ल सानवी
सानबिया
ल
ल
ल खाने। ए मिठो पो रहेछ त होइन सानवी? ल हुन्छ, हामी सानवीको निम्ति आशिषको प्रार्थना गरिदिउँ त, अनि हामीहरू केकहरू बाँड्नेछौँ।
काला चाहिँ
आउनुहोस्, हामी प्रार्थना जतिजना सानवीको बाजे हुनुहुन्छ, बज्यू हुनुहुन्छ, उहाँलाई म अगाडि बोलाउँदछु। अनि मम्मी पनि हुनुहुन्छ, आउनुहोस्।
यता
भयो नि भिडियो थोरै खिचिदिनु होला।
मण्डलीको अगुवाहरू जतिजना तपाईँहरू आफन्तजना हुनुहुन्छ, तपाईँले नानीको निम्ति आशिष बोलिदिन सक्नुहुन्छ यो समय।
ल
उहाँको जीवन, शरीर सुरक्षा सबै कुरा परमेश्वरमा राख्नेछौँ। आउनुहोस्, म यसको पनि म अगुवाई गर्नेछु।
म यता गएर भिडियो गर्छु।
हुन्छ, आउनुहोस्, हामी प्रार्थना गरौँ। सानवीको निम्ति आशिषको प्रार्थना गर्नेछौँ। सबै नानीतिर हात राखेर प्रार्थना गरिदिनुहुन्छ। जिउँदो परमेश्वर, हामी तपाईँमा आउँछौँ।
धन्यवाद।
पिता पुत्र अनि पवित्र आत्मा त्रिएक परमेश्वर येशू मसीह धन्यवाद दिन्छौँ।
पिता प्रभु, यो छोरीको जीवनमा प्रभु तपाईँले आशिष गर्नुभएको होस्।
हे राजा प्रभु, अनि हाम्रो एकमात्र आशा भरोसा परमेश्वर येशू मसीह अनि सानवीको जीवन परमेश्वर तपाईँले यो ठाउँमा यो बर्थडे कार्यक्रम सफल बनाइदिनु भयो प्रभु।
आजको दिनदेखि प्रभु यो छोरीको जीवनमा प्रभु एक वर्ष पुरा भइकन प्रभु प्रवेश गर्दै गर्दा परमेश्वर पिता प्रभु यो छोरीले पूर्ण रूपमा आशिष गर्नुभएको होस्।
अनि छोरीलाई एक वर्षसम्म तपाईँले सुरक्षा गर्नुभयो। खतरा जोखिम प्रभु, अनि यो छोरीको जीवनमा तपाईँ प्रभु तपाईँलाई म राख्दछु।
ज्ञानको हरेक कुराले सहायता गर्नुहोस् परमेश्वर पिता तपाईँ नै
परमेश्वर यो छोरीलाई
सानवी
सहायता गर्नुहुन्छ।
यता
यो पनि निकाल्ने हो।
सन्ध्या
सानवी यता हो बेबी।
हुन्छ हुन्छ, होइन त्यस्तो होइन उ गरेर
पहिला सानवीलाई खुवाइदिनु पऱ्यो नि त। होइन अरूले पनि।
लिनु त, हेर्दैछ।
ल
यो गर न,
उता गएर भिडियो गर्नु।
यता
बोलाउन दाइ आउनुहोस् नि त।
खै हामी परिवार पनि
सर राम्रो फोटो आउँदो रहेछ। होइन सर राम्रो आउँदो रहेछ। कस्तो
ए त्यहाँ छ त सन्ध्या।
भिडियो बनाएको पनि आफू चाहिँ।
के बनाएको भिडियो त
ए अनि ठिक छ, मलाई हातमा दिनु न। ठिक छ, धन्यवाद।
ल हातैमा।
हुन्छ,
ओइ हेर न यहाँ तानेको कुर्ता मलाई थालमा टोक्टो काटेर राखेको अनि सबैले दिनुपर्छ बाँडेन
पाउनुभयो? म सबैलाई दिनु अब। ल
एकछिन पहिला उ गर्छु अनि म दिन्छु भनेको।
त्यसरी होइन हौ।
यो काट त म लगाइदिन्छु।
सबैलाई बाँडिदिनु न।
ल मिला ए त्यसलाई आधी आधी टुक्रा
सानो मुसाको बजार तर कराउँदो रहेछ नि ह्याप्पी बर्थडे भन्दा सुन्दैन।
पहिला ऊ गर नि।
माइक्रोफोनमा सुनाइदिनु। ज्याकेट भारी भयो क्या हो। आऊ त भाइलाई हेर्नु न पसिना चाहिँ खाली खाली भइसक्यो छ।
कुनै त बहिनी मलाई धन्यवाद। मनिषा यो राख्दा हुँदैन यता।
हुन्छ हुन्छ, त्यतातिर
त्यसमा राख्दा नि हुन्छ। त्यसमा यता हाल्छु ल।
सानवीलाई ह्याप्पी बर्थडे सानवी,
एउटा हातले
अङ्कललाई
ए
अङ्कल आउनु।
ए राम्रै भेट्यो भन त।
बोक्नु बोक्नु
केक नखाऊ
आएपछि त खानु पर्दैन।
थोरै थोरै सानो।
यो भित्र कसले पुऱ्याउँछ? केक पाएको छैन नि। ए मेरो सानो भाइ
काटेर यहाँलाई रिङ्गा रिङ्गालाई म बाँधिदिन्छु।
यही भित्र राखिरहेको
चाहिँ के गर्दैछ? अब पैसा खायो। हाई हेलो जहिले यता बस्ने बेला भयो छेलेर खाइदिइहालौँ न।
हुन्छ। यता
धन्यवाद।
नछिल्नु न।
आमामा
यहाँ के भिडियो गर्यो न।
हातमा राखेर अर्को
ए के ल्याउनु रे नि?
ल ल खानु सामान कस्तो खालको यार। मलाई उ भएर चाहिँ ग्यास बस्छ क्या, खाइदिनु चोखो छ कि मैले खाएर।
मेरो क्यामेरा
नानी त आएको नि हौ।
सन्याले बोकिरहेको छ। भाइ अगाडि यता बस त, यता अगाडि।
ए यो नानीले पैसा
के खायो? यता बस्न, त कहाँ गएको? ए ठोकिन्छ एकछिन।
उता यो सानसँग
कुर्सीमा चढ भिडियो गर्नु।
पैसा मिठा लाग्यो जस्तो लाग्यो।
यस्तो होला नि, कस्तो यस्तो होला नि, देखाउनु पर्ने होइन उता।
यहाँ एकजना बस्नुको लागि धेर नदिउँ नाति लागेको
मम्मी खाएको छैन ल। त्यो त हल्ला गर
गाला दलिन्न यसो आऊ।
धेरै नदलिदिनु ल।
ल यसो मेरो त
भरे कति माने
मिलाएर दिनु।
होइन आउँछ।
दिएको मिलाएर दिएको।
ए खाएको खाएको के को डबल डबल खान्छ?
सिङ्गल मात्रै र
छारी त यो के हो?
कसले पाउनु भएन लु किन नजागाउने?
ए भाउजूलाई दिएछ।
कस्तो हो त्यो तेर्सो?
कराएको कराएको छ।
सानवी चाहिँ उयो खाएर यो जोड्नु ल, भरे सबै बनाइदिएको छु कि यहीँ। छ्यामाहरू यता यहाँ हेर, यिनीहरू पनि यहाँ मान्छे कस्तो राम्रो निस्केको यहाँ न। भरहरू निकालिदिन्छु है।
छ्यामाले चाहिँ
छ्यामाले धेरै खायो है भन्नु हो।
आमा हेर यहाँ के खाँदैछ कि यस्तो दिएछ त, त्यही जरे चाहिँ गर्दैछ त।
ल
हेर न सौताले रोज।
यो चाहिँ खालि के खाइदिनु पर्ने।
दिएको आमाले अघि
अलि ओर आऊ यस्तो।
यहाँ हेर न यहाँ
ओ यसो खै त मम्मीलाई दिउँ न, उसको मम्मीलाई यस्तो। खोइ एड्रोना छ्याउ पानी खायो कालले? करा करा गर्छ नि।
यता आऊ। धेरै पढ्नु ज्ञानी हुनु ल।
यति पनि खुवाइदिन्थ्यो म त जाने।
यस्तो के हो नि खाइ त परत त।
ला यो मुनिले के
तपाईँ राम्रो छ यसमा खाइहाल्नु पर्छ।
दिनु
उता चाहिँ
काकी यता चाहिँ ब्रोइलर। ल म चाहिँ भिडियो गरेँ। हुन्छ। अनि यता बाहिर पनि खाना खाने।
चाहिँ खाना खानु सुरु भइसकेको छ। केटीकेटीहरू
तिमीले त्यो खाइसकेपछि मात्र म दिन्छु नि।
यता हेर्नु सबैजना एकचोटि
खै यता बस्छ।
अनुहार देखाउँ।
अनि खाने कि खाने भनेर
कसले खाने?
यिनीहरू सबै
विकास त त्यो पहिला खाने अनि खाने ल।
झोल झोल अलि ठुलो बोल्नु, मामाले कान सुन्नुहुन्न।
ए पोखी चाहिँ
पठाएर दिएन भने
मजाले खट्नु त।
बाई।
दिदीहरू जानुहोस्।
पानी खाने खाने नखाने नानीहरू।
कस्तो कालो पो देख्यो।
यहाँ त पानी छ।
ए यता जगिसकिसक्नु ढिलो आइएछ भने।
अझै एकजना
बाहिर छन् नानी बोलाउँ त।
कस्तो लाग्दैछ?
कतिजना छ?
दुईजना चिया बाँड्ने।
एकजनाको है।
हाँस्नु न एकचोटि। हाँसी त हाल्नु पो भइगयो। हाँस हाँस भाइ एकचोटि हा हा गर्न। तिमीहरू हाँस्नु न। खाना बोके बोके। यहाँ चाहिँ खाना सब्जी छ, अचार, भान्सेहरू हुनुहुन्छ यता। भान्से चाहिँ खतरा।
ए यहाँ दाल लगाइदिएको रहेछ खै।
यसले भात खाँदै हुनुहुन्छ सबैजना। मासु देखाइदिनु होला सबैले।
दाल यहाँ
अब म पनि खान्छु, म पनि खान्छु।
औ ए ए न
खै आलु त सर्नु कि, आलु त सर्नु कि।
भयो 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 भने त।
झोल लगाइदिउँ
भयो भयो, मेरो भाग यो चाहिँ भयो भयो।
मान्छेलाई लगाइदिउँ।
यहाँ चाहिँ हाम्रो नानीहरू नाच्दैछ। खोइ भन्छ। ल राम्रो नाच अब चाहिँ।
घुम घुम छोडिस घुम्ने, छोडिस घुम्न।
हो।
यसको राम्रो रहेछ नृत्य चाहिँ। यसलाई त छोरी बनाएर नजानु पर्ने रहेछ नि त।
यस्तो आमामा
सारङ्गी रेटा। ए अँ
यहाँ चाहिँ हाम्रो दिदी बहिनीहरू धन्दा गर्दै हुनुहुन्छ। कस्तो लागिरहेछ?
के गर्नु, बर्थडे खाएर मात्रै भएन, नाच्नै पर्यो। यतिको त दिनै पर्ने हुन्छ कि।
पर्यो नि। यता चाहिँ डान्स हुँदैछ।
यता पाहुनाहरू आउनुभयो हाम्रो।
लिनुहोस् जानुहोस् तपाईँ।
यहाँ पाहुनाहरू नमस्ते, खानु न। यहाँ भिडियो बनाउनु लागेको छ अनि यहाँ चाहिँ फोकस गरौँ सबैजना धान धान आउनुलाई। यहाँ पाहुना चाहिँ एउटा कान्ति छोरी आएको छ। फेरि यहाँ छेत्री बाहुनको गाउँकै मात्र आउनु मिल्छ। फेरि यहाँ छ साउनी घरामै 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 सानवीको मम्मी, राहुलको श्रीमतीज्यू। विशेष उहाँ चाहिँ भान्से टोलीमा हुनुहुन्छ। उहाँको चाहिँ घरमा गाईबस्तु करा करा गरेर गाईबस्तुसँग बोलेको बोलेको झ्यालबाट।
अब चाहिँ हाम्रो अन्तिम अन्तिम खाना खाइ हुँदैछ। अब तपाईँहरूलाई देखाउँछु। निकैले हुन्छ होला फेरि अचम्म। अन्त भोलि पछि पो हेर्नुपर्छ त्यस्तो भिडियोहरू त। विमान।
एकै थाल लिएर बसेर कत्रो भात खाँदैछ।